र आज हामी छोटो परमेश्वरको वचन मत्ती 28 अध्यायको 18, 19 र 20 लाई पढ्न गइरहेका छौँ। यहाँ यसरी लेखेको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। आमेन।
आमेन।
र विशेष यहाँ येशूले तिनीलाई भन्नुभयो। अनि येशूको अर्थ चाहिँ के रहेछ भन्दाखेरि येशूको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने व्यक्ति। आमेन।
आमेन।
तिनीहरूको पापबाट उद्धार गर्ने व्यक्ति। अनि येशूले आज तपाईँ र मेरो येशूको नाउँ चाहिँ साधारण नाम चाहिँ होइन प्रिय। हालेलुया।
हालेलुया।
येशूको नाउँ चाहिँ साधारण नाम होइन। धेरै मानिसले चाहिँ ओ जिजस, ओ जी, येशूको नाउँ चाहिँ साधारण नाम चाहिँ होइन। आमेन। येशूको नाममा भूतहरू भाग्छ। हालेलुया।
हालेलुया।
येशूको नाउँमा भूतहरू भाग्छ। जब येशूको नाम हामी लिँदछौँ त्यहाँ अचम्म तरिकाले भूतहरू भाग्दछ। अनि आजभन्दा केही वर्ष अगाडिका कुराहरू अनि हामी बर्दियामा गएको कुराहरू पाउँछौँ। त्यहाँ जब हामी येशूको नाउँहरू लिइरहेका थियौँ त्यहाँबाट तिनीहरूको जीवनबाट दुष्ट आत्माहरू भागिरहेको थियो। आमेन।
आमेन।
अनि येशूको नाउँमा चाहिँ आज प्रियहरू मानिसहरू चङ्गाइ हुन्छन्। हालेलुया। विभिन्न क्यान्सरका बिमारीहरू देख्छौँ।
हालेलुया।
अझै अस्ति हामी एकजना दिदीको किडनीको समस्या थियो। जब हामी येशूको नाममा प्रार्थना गऱ्यौँ त्यो किडनीको बिमारी निको भयो। हालेलुया।
हालेलुया।
उहाँलाई चाहिँ राति राति भूत आत्माले छ्याप्ने दिदीलाई थियो, राति राति एकदम त्यो मृगी उठ्ने अरे। जब हामी येशूको नाममा प्रार्थना गऱ्यौँ त्यो अचम्म तरिकाले निको भयो। हालेलुया। येशूको नाउँ नि साँच्ची आज प्रियहरू, आज कति मानिसहरू के गर्छ भने अब परमेश्वरले निको पार्नुहुन्न, अब हाम्रो क्यारेक्टरद्वारा मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ भनेर हामी मानिसहरूले। तर प्रियहरू आज हाम्रो येशू चाहिँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया। तपाईँको क्यारेक्टरले तपाईँको परिचय गराउँछ र तपाईँको महिमा हुन्छ। तर जब त्यहाँ मिरेकल काम चङ्गाइ हुन्छ भने त्यहाँ येशूको महिमा हुन्छ। हालेलुया। अनि हाम्रो परमेश्वर चाहिँ उहाँले उहाँको महिमा लिन चाहनुहुन्छ। आमेन। त्यही कारण येशू शक्तिशाली परमेश्वर हो। येशू शक्तिशाली उहाँको नाउँ हो। प्रियहरू तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ अस्ति हामी एउटा ठाउँमा जाँदै थियौँ, कुकुर चाहिँ एकदम झम्टेर आयो है। अनि जब झम्टेर आयो म पनि तर्सेँ। अनि तर्सेपछि मैले के भने येशूको नाममा चुप लाग भनेपछि त्यो कुकुर त चुप लाग्यो, ऊ भाग्यो। आमेन। येशूको नाउँमा त्यो कुकुर पनि डराउँदछ। आमेन। अस्ति एउटा घटना सुन्दै थियो अरे, त्यो हात्तीले पुरै गाउँ पुरा हात्तीहरू रहेछ पुरा। अनि त्यो चाहिँ त्यो गाउँमा चाहिँ त्यो हात्ती त्यो विश्वासी रहेछ अरे। अनि त्यो विश्वासी रहेछ, येशूको नाममा हात्ती गइहाल, उसको घरलाई छुएन अरे। त्यहाँबाट त्यति मात्रै भने येशूको नाममा त गइहाल भनेर त्यति मात्रै भन्यो अरे त्यो मान्छे। त्यो पनि वृद्ध आमा मात्रै थियो अरे। अनि त्यो गाउँको पुरै गाउँका सबै कुरा तहसनहस गरेका थिए। तर त्यो वृद्ध आमाको कुरा सुनेर त्यो हात्ती ब्याक भयो अरे, पछाडि गयो अरे। हालेलुया।
हालेलुया।
येशूको नाउँमा स्वर्ग र पृथ्वीको हरेक कुराहरू प्रियहरू आज्ञाकारी हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ कि जब येशू ख्रीष्टले त्यो कुष्ठ रोगीलाई यसरी प्रभुले छुनुभयो, निको होइजा भन्नुभयो, त्यो निको भयो। मरेको लाजरसलाई प्रभु येशू के त बाहिर आइजा भन्दाखेरि मरेको लाजरस बाहिर आयो प्रिय, जीवित भएर। हालेलुया। त्यो मरेको ठिटीलाई प्रभु येशू ख्रीष्टले उठ भन्नुभयो, त्यो मरेको ठिटी चाहिँ जीवित भएर उठ्यो। हालेलुया। प्रियहरू प्रभु येशू ख्रीष्टले यति मात्र होइन कि जन्मेदेखिको अन्धो लङ्गडो मानिसलाई पनि प्रभुले भन्नुभयो त निको हो भन्नुभयो, त निको हुन आयो। हालेलुया।
हालेलुया।
हाम्रो प्रभु येशू ख्रीष्टको नाउँ शक्तिशाली नाउँ हो। अस्ति हाम्रो गाउँमा पनि एउटा घटना भएको थियो, अनि के क्यान्सर लागेको थियो है। अनि उहाँले त पुरा मलाई झारिदिनु कि झारिदिनु, हामी येशूको नाउँमा प्रार्थना गर्छौँ, झार्दैनौँ। हालेलुया। झार्ने चाहिँ संसारको मानिसले झार्छन्, तर हामी येशूको नाउँमा प्रार्थना गर्छौँ। अनि थाहा छ त्यो आमालाई क्यान्सरको बिमारीबाट उहाँ निको हुनुभयो। आमेन। फेरि येशूको त्यो शक्तिशाली नाउँ, जब हामी येशूको नाउँमा हामी प्रार्थना गर्छौँ भने येशूको नाउँमा त्यो श्रीमान श्रीमतीको बिचमा होइन त्यो फाटो आएकोलाई पनि प्रभु येशू ख्रीष्टले जोड दिनुहुन्छ। येशू ख्रीष्ट चाहिँ सुपर ग्लु हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट चाहिँ सुपर ग्लु हुनुहुन्छ। उहाँले चाहिँ जोड्ने काम गर्नुहुन्छ। संसारको मानिसहरूले तोड्ने काम गर्छन्। ओ तिम्रो श्रीमान यो छ, तिमीलाई यो भन्यो, अर्को केटीसँग लागेको छ, तिम्रो श्रीमती अर्को केटासँग लागेको छ, मान्छेले फुटाउने काम गर्छन्। तर येशू ख्रीष्टले जोडाउने काम गर्नुहुन्छ। आमेन। बाइबलमा के भन्छ, उत्पत्तिको पुस्तकमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टले के भन्नुभयो? श्रीमान र श्रीमती एउटै हो भनेर भन्नुभएको छ। आमेन।
तिनीहरू आमालाई पनि छोड्न सक्छ, बुवालाई पनि छोड्न सक्छ, तिनीहरू चाहिँ एउटै हुन् भनेर यिनीहरू एक साथ जीवन जिउन् भनेर प्रभुले भन्नुभएको छ।
काफी आएछ भनेको सुनिन।
हालेलुया।
हालेलुया।
आज शैतानले तपाईँ र मलाई हाम्रो श्रीमान श्रीमतीको बिचमा, परिवारमा उसले भाँड भैलो गर्ने काम गर्छ, तर येशू ख्रीष्टको नाउँ सुन्नुहोस् यता, येशू ख्रीष्टको नाउँ सुपर ग्लु हो।
यहाँ नानी
हालेलुया।
हालेलुया।
असरा
त्यो सुपर ग्लु हो, त्यो जोडिनेछ र कुनै पनि शैतानको शक्तिले त्यसलाई जित्न सक्दैन।
असरा यहाँ हेर, यता
आमेन। येशू ख्रीष्टको नाउँ चाहिँ त्यो ट्याब्लेट हो। प्रिय, जब हामी येशू ख्रीष्टको नाउँको त्यो ट्याब्लेट खान्छौँ, हाम्रो जीवनमा भएका ती सबै रोगहरू निको हुन्छ।
यहाँ भनेको
हालेलुया। तपाईँ बिमारी हुँदा के खानुहुन्छ?
हालेलुया।
ज्वरो आउँदाखेरि सिटामोल खानुहुन्छ, हो कि होइन? तर जब तपाईँले येशू ख्रीष्टले खानुहुन्छ, तपाईँको जीवनमा क्यान्सरको बिमारी, किडनीका बिमारी, आयस, विभिन्न बिमारीहरू निको हुन्छ। हालेलुया।
हालेलुया।
अनि प्रियहरू, येशू ख्रीष्टको त्यो नाउँ हो। कतिजनाका छोराछोरीको जीवनमा ती ड्रग्स खाने, जार रक्सी खाने, प्रियहरू, त्यो जार रक्सी खाएर मान्छेहरू के गर्छन्?
यहाँ भनेको बस्ने बसेन भनेको
राम्रो राम्रो कुरा बोल्छन् त? बोल्दैनन्, छाडा छाडा कुराहरू बोल्छन्। बोल्छ कि बोल्दैन? बोल्छन्। तर प्रियहरू, जुन व्यक्तिले येशू ख्रीष्टलाई पिउँछ, त्यो व्यक्तिले राम्रो राम्रो कुरा गर्छ। हालेलुया।
हालेलुया।
राम्रो विचारहरू सोध्छ। तपाईँलाई थाहा छ, मेरो बुवा जार रक्सी खाएर पहिला त विभिन्न कुराहरू, जहिले पनि मेरो आमालाई पिट्ने, हाम्रो गाउँमा गाली गर्ने, विभिन्न कुराहरू गर्नुहुन्थ्यो।
यहाँ भनेको।
जब येशू ख्रीष्टलाई उहाँले पिउनु भयो, तिनीहरू आज राम्रो राम्रो काम गर्नुहुन्छ। आमेन। परमेश्वरको बात गर्नुहुन्छ, सत्य कुराहरू गर्नुहुन्छ। हालेलुया। त्यही कारण येशू ख्रीष्ट चाहिँ उहाँको नाउँ चाहिँ प्रिय साधारण नाउँ चाहिँ होइन।
हालेलुया।
येशूको नाउँ चाहिँ मजाकिया नाउँ पनि होइन, उहाँ शक्तिशाली नै हुनुहुन्छ। आमेन।
आमेन।
त्यही कारण प्रियहरू, आज तपाईँलाई म यो उत्साह दिन चाहन्छु, जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले येशूको नाममा समस्या हटिजा भन्नुहुन्छ। यदि तपाईँको जीवनमा ऋणहरू आइरहेको छ, तपाईँले भन्नुहोस् येशूको नाममा ऋण हटिजा। हालेलुया। म ऋण लिने होइन, तर म ऋण दिने व्यक्ति बन्नेछु। आमेन। तपाईँको जीवनमा भूत आत्मा लागेको छ भने तपाईँले भन्नुहोस् येशूको नाममा भूत आत्मा त निस्किजा, त्यो भूत आत्मा निस्किजानेछ।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको श्रीमान श्रीमतीको बिचमा झै झगडा भइरहेको छ भने तपाईँले भन्नुहोस् मेरो श्रीमानको जीवनबाट, मेरो जीवनबाट, केवल श्रीमानलाई मात्रै दोष लगाउनु हुँदैन, भन्नुपर्छ कहिलेकाहीँ, मेरो जीवनबाट, मेरो श्रीमानको जीवनबाट त्यो दुष्ट आत्मा त निस्किजा। हालेलुया। त्यहाँ निस्किजानेछ। तपाईँको छोराछोरी बिग्रिएको छ भने तपाईँले भन्नुहोस् येशूको नाममा उसको जीवनबाट जारक्सको आत्माहरू, ड्रग्सको आत्माहरू निस्किजा येशूको नाममा, त्यहाँ निक्लिजान्छ। हालेलुया। हुन्छ, परमेश्वर हामी सबैजना आशिष गर्नुभएको छ। यो वचनले तपाईँहरू मेरो जीवनमा आशिष गर्नुभएको छ। God bless you. जय मसीह।
जय मसीह।